हामी हाम्रो प्रभुलाई आराधना दिनेछौँ, प्रभुलाई भन्नेछौँ, बगाउनुहोस् भन्ने एउटा कोरसलाई गाउँदै हामी आजको आराधनामा हामी प्रवेश गर्नेछौँ। बगाउनुहोस्, पृथ्वी नै ढाक्ने गरी मेरो जीवन तपाईँ परमेश्वरले ढाकिदिनुहोस् हामी भन्नेछौँ। मुखीले अनि भत्काई फेरि शक्तिले किन्न सक्दैन, संसारको कुनै पनि थोकसँग दाँच्न सक्दैन र दाँच्न पनि मिल्दैन। उही परमेश्वरलाई हामी आराधना दिनेछौँ। उहाँले यो पनि प्रतिबद्धता जनाउनुभयो, उहाँले आफ्नो पवित्र आत्मा हामीहरूको बिचमा पठाउनेछु भनिकन उहाँले भन्नुभयो र उहाँले गर्नु पनि भयो। आज उही पवित्र आत्माको उपस्थितिमा हामी छौँ। उहाँ चाहिँ तीन त्रिएक परमेश्वर जो चाहिँ हिजो हुनुहुन्थ्यो, आज हामीहरूको बिचमा हुनुहुन्छ र भोलि हुन आउनुहुने परमेश्वर, सधैँ समय एकै नस्ल परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँको उपस्थितिमा हामी जानेछौँ। ख्रीष्ट येशूको त्यो प्रेमलाई हामी मनन गर्नेछौँ। आखिर किन गर्नुभयो यो कुरालाई हामी सोच्नेछौँ। आखिर उहाँले हाम्रो निम्ति आफ्नो प्राणलाई किन बलि दिनुभयो, यो कुरालाई हामी विचार गर्नेछौँ। के तपाईँ र म सक्छु हामी कसैको लागि आफ्नो प्राण, आफ्नो ज्यान दिन सक्छौँ? कदापि सक्दैनौँ। येशूले मात्र सक्नुहुन्छ, जसले गरेर देखाउनु भयो। अनि आज उही येशूलाई हामी आराधना दिनेछौँ र प्रभुलाई हामी उचाल्नेछौँ। म तपाईँको नजिक आउँछु। क्रुसको भेटी